24 घण्टाको कुरा गर्ने हो भने पश्चिमी क्षेत्र जहाँ चाहिँ कर्णाली, त्यस्तै गरी बबई र पश्चिमी राप्ती, त्यहाँ अलिकति बढी खतरा देखिएको छ। त्यहाँ चेतावनी तह भन्दा पार गरेका छन् खोलाहरूले र वर्षा पनि हामीले तय गरेको चेतावनी खतरा तहभन्दा माथि छन् भने अन्य तराईका जिल्लाहरू, पूर्वी तराईका जिल्लाहरू, त्यस्तै गरी मध्य तराईका जिल्लाहरूमा पनि खहरे खोलामा चाहिँ अलि बाढी आउने सम्भावना छ।
भनेको त्यो अब आज राति वा भोलिसम्म वा त्यो यस्तै अवस्थामा रहने, बढ्ने अथवा घट्ने के देखिन्छ?
हाम्रो पूर्वानुमान अनुसार चाहिँ नि अझै 1-2 दिन भन्नाले भोलि साँझ पछि बिहानसम्म चाहिँ राइजिङ नै छ, लेभल बढ्दैछ। त्यो भावनाले तल्लो तटीय क्षेत्रका बासिन्दाहरूलाई हामीले कतिपय ठाउँमा एसएमएस पनि, मास एसएमएस पनि पठाइसकेका छौँ। त्यसै अनुसार उहाँहरू तयारी पनि हुनुहुन्छ।
यो पूर्व सूचना प्रणाली कुन कुन नदी प्रणालीमा जोडेका छौँ र तिनीहरूले सूचना कसरी पुर्याउँछन् र त्यो सूचना चाहिँ सम्बन्धित मान्छेहरू जो प्रभावित क्षेत्रका मानिसहरू छन् उनीहरूसम्म कसरी पुर्याउने के विधि छ?
जस्तो हाम्रो विभिन्न जलाधार क्षेत्रहरूमा हामीले वर्षा मापन गर्ने यन्त्र, त्यस्तै गरी खोलाको सतह मापन गर्ने यन्त्रहरू जडान गरेका छौँ, जहाँबाट रियल टाइममै चाहिँ हाम्रो सेन्ट्रल सर्भरमा डाटा आउँछ र 5-5 मिनटमा त्यो अपडेट भइरहेको छ र सेन्ट्रल सर्भरको डाटा चाहिँ हाम्रो वेबसाइट मार्फत हामीहरूले हेर्छौँ र त्यो हेरिसकेपछि हामीले कहाँ कहाँ खतरा हुन सक्छ भनेर त्यसको सूचना चाहिँ गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र लगायत विभिन्न मन्त्रालय र विभागहरू जहाँका चाहिँ फोकल पर्सनहरू तोकिएको छ यो डिजास्टरको लागि भनेर विपद सम्पर्क व्यक्ति, उहाँहरूलाई पनि इमेल गर्छौँ र त्यसै गरी हाम्रो वेबसाइट मार्फत विभिन्न ठाउँमा हामीले पुर्याउनु पर्ने ठाउँमा चाहिँ हामीले सूचना पुर्याउँछौँ। जस्तै आर्मी पुलिसहरूको पनि कन्ट्याक्ट नम्बरहरू हुन्छ, त्यो अनुसार हामीहरूले चाहिँ सूचना दिइरहेको छौँ। त्यसै गरी तल्लो तहमा कुरा गर्ने हो भने हामीले विभिन्न गाउँमा पनि विभिन्न कमिटी छन् र त्यहाँका व्यक्तिहरूलाई पनि हामीले सूचना दिने गरेका छौँ।
यो कति समय अगाडि सूचना पाइसक्छन् त्यो क्षेत्रका मानिसहरूले जहाँकै यो नदीले असर गर्न सक्छ है भन्ने खालको नदीहरूमा?
कर्णालीको कुरा गर्ने हो भने, त्यसै गरी नारायणी कोशीको कुरा गर्ने हो भने हामीले माथि माथिको क्षेत्रमा पनि वर्षा मापन र जलसतह मापन यन्त्रहरू राखेका छौँ। त्यहाँको बाढी तल तराईको नदीमा पस्नलाई चाहिँ 5 घन्टाभन्दा 6 घन्टाभन्दा बढी समय लाग्ने भएको हुनाले त्यो ठुला नदीहरूमा चाहिँ एकदम छिटो नै हामीले सूचना दिइराखेका छौँ। तर खरे खोलाको यसमा चाहिँ हामीहरूलाई आधा घन्टा 1 घन्टाभित्र नै दिनुपर्ने भावनाले अलिकति त्यहाँ तयारी गर्न चाहिँ समय अलि अपुग हुन्छ, तथापि हामीले चाहिँ काम गरिराखेका छौँ।
तपाईँले भनेका नदी प्रणाली क्षेत्रमा रहेका मानिसहरूले अब अपनाउनु पर्ने सावधानी चाहिँ के हुन्?
जस्तो हाम्रो एसएमएस को सूचना गइसक्यो भने कहाँ बस्ने, सुरक्षित ठाउँ कुन हुन सक्छ, त्यो क्षेत्रमा अलिकति अग्लो भाग कुन हो, अथवा धेरै नै पानी बगेको छ र हामीले ल घर छोड्नुहोस् भन्ने खालको सूचना दियौँ भने कुन ठाउँमा जाने भन्ने खालको ओरिएन्टेसन दिइसकेका छौँ र त्यहाँका स्थानीय व्यक्तिहरूले पनि त्यो अभ्यास गरिसक्नु भएको छ। त्यसको आधारमा चाहिँ उहाँहरू कुन ठाउँमा जानुपर्ने हो त्यो पहिले नै तय गर्नु भएको छ। अझ हुनसक्छ अलि ठुलो ठुलो स्कुलहरूका छतमा अथवा कतिपय ठाउँमा त सेल्टर पनि बनाइएको छ, त्यस्तो ठाउँमा उहाँहरू जान सक्नुहुन्छ।
उनी थिए जल तथा मौसम विज्ञान विभागका बाढी पूर्वानुमान शाखाका प्रमुख राजेन्द्र शर्मा।